हेलो एभ्रिवान, म तपाईँहरूको अघि फेरि पनि एउटा सानो भिडियो लिएर आएको छु है हजुरहरूको अघि। यो म तपाईँले देख्नुहुँदैछ, यो चाहिँ ट्रेडिसनल लाइफ। मैले यसरी यहाँनिर यो ओडारमा यसरी मैले पासो थाप्नुको लागि ल्याएको छु यहाँनिर। अब यसमा चाहिँ मैले यहाँनिर पुरा मौरीको जुन चाहिँ चाकाको त्यो जुन मम हुन्छ पुरा दलेर मैले ल्याएको छु यसरी। जसरी आज जङ्गल यो हाम्रो एपिस सेरेना चाहिँ प्रायः जस्तो जङ्गलमा बस्ने गर्छ, अनि त्यही कारण गर्दाखेरि चाहिँ मैले यो ओडार छ यहाँनिर, ओडारभित्र यसरी ल्याएको छु। यसरी यहाँनिर यो ओडार छ, ढुङ्गाको चेप छ। मुढे डुँडलाई चाहिँ तपाईँले यसरी ल्याएर यहाँ राख्नुभयो भने चाहिँ निश्चय मौरी यहाँनिर आउनु अगाडि चाहिँ यो जुन चाहिँ यो चाकाको जुन चाहिँ यो मम छ यसरी दल्नुपर्छ। यसो दलेर चाहिँ एकदमै मौरीले चाहिँ डुँड खोज्ने मौरी चाहिँ टक्कै आएर सेन्टेड बनाएर चाहिँ हामीले राख्यौँ भने चाहिँ त्यो सेन्टले गर्दा नि डुँड खोज्ने मौरी छिटै के हो त्यो आकर्षण हुन्छ त्यसपट्टि है। अन्त यसरी नै मैले यहाँनिर यही पाखा छ यहाँनिर हेर्नु, म तपाईँलाई देखाउन सक्छु। यही पाखा छ, यही पाखाकै छेउमा यसरी यहाँनिर पनि मैले यसरी एउटा डुँडलाई राखिएको थिएँ। यहाँ चाहिँ मौरी आएको छ, यहाँ चाहिँ यसरी मौरी आएर बसेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यहाँ चाहिँ मौरी आएर बसेको। यो पनि मैले देखाएको थिएँ नि, यसरी नै मैले यो ओडारको चेपमा चाहिँ यसरी राखेको छु हो। यो चाहिँ हाम्रो जङ्गल हो। अब मैले अझै यहाँनिर एउटा बक्स डुँड ल्याएर चाहिँ यहाँ माथि ओडारमा राख्ने मन भइरहेको छ। अनि यसरी यहाँनिर ऊ पर देख्नुहोस्, अघि देखाएको थियो, यहाँनिर एउटा खाली ल्याएर राखेको छु। अब यहाँ पनि निश्चय मौरी आउँदछ यसरी नै, यसरी नै आएको छ मौरी। तपाईँहरूलाई भरोसा लाग्दैन, म एकदमै भरोसा तपाईँको अघि म भिडियो बनाउँदैछु, यसरी म भरोसा भिडियो बनाउँछु। यसरी तपाईँले देख्नुहुँदैछ है, यसरी यहाँनिर ढुङ्गाको चेपमा चाहिँ यसरी मैले राखेको छु। अनि यहाँनिर एकदमै ढुङ्गाको चेपमा यसरी राखेको छु। अनि तपाईँहरूले पनि यसरी मौरीलाई यसरी भेला गर्न सक्नुहुन्छ यसरी। अनि यहाँनिर हाम्रो सुदेशले पनि यहाँनिर दाउरा काट्नुको लागि एकदम बामफक लिएको छ। ऊ तल फ्रान्सिस छ, यसरी बामफक लिएर आएको छ है। यसरी मौरी आएको छ, तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। तर यसरी राख्दाखेरि चाहिँ अलिकति डर चाहिँ के हुन्छ भने हन्टिङ गर्नेहरूको डर हुन्छ, कसैले मौरी चाहिँ उठाएर लगिदियो भने चाहिँ अलिकति परेसान चाहिँ त्यहाँनिर हुन्छ। तर कृपया गरी नउठाइदियोस् है। तपाईँहरूले कसैले पनि पाल्ने इच्छा छ भने यसरी नै मैले जस्तै मौरीको डुँडलाई चाहिँ ल्याएर तपाईँहरूले पनि राखेर चाहिँ तपाईँले पनि धेरै धेरै मात्रामा मौरी बनाउन सक्नुहुन्छ। अनि तपाईँलाई आइडिया छैन भने तपाईँले मलाई कमेन्टद्वारा पनि सोध्न सक्नुहुन्छ। अनि मेरो जति पनि मेरो गाउँकै साथीभाइहरू छ भने तपाईँले पर्सनली मलाई भेटेर मसँग गफ पनि गर्न सक्नुहुन्छ। यसरी हामीले यो चेपभित्र राख्यौँ भने चाहिँ एकदमै के अरे निश्चय मौरी यहाँनिर आउन सक्छ। तपाईँहरूले यसरी पनि मौरीलाई तपाईँले बढाउन सक्नुहुन्छ। यतिखेर टाइम एकदमै यतिखेर झन् मौरी पुरा घाट छुटेर हिँडिरहेको छ है, धेरैको घाट छुटेर हिँडिरहेको छ। जङ्गलतिर अब जङ्गलमा रुखतिर बसेको मौरी पनि घाट छुटेर हिँडिरहेको हुन्छ। यसरी हामीले राख्यौँ भने चाहिँ उनीहरूले आएर चाहिँ छिटो हेरेर उनीहरू छिटो आएर यसरी नै बस्न सक्छ यहाँनिर। यसरी यहाँनिर मैले अघि तपाईँलाई देखाएको थिएँ, यहाँनिर बसेको छ, आउजाउ भइरहेको छ। यसरी हामीले राख्न सक्छौँ मौरीलाई। ओके गाइड्स है, तपाईँहरूलाई म यस्तै भिडियोहरू मैले जानेको सजिलो सजिलो मौरीलाई कसरी पाल्न सक्छ, मौरी कसरी बढाउन सक्छ, यस्तै खालको सजिलो सजिलो भिडियो म तपाईँहरूको अघि ल्याउने छु। यसरी यहाँ पनि मौरी आएर बसेको छ, यो तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। यसरी यहाँनिर हेर्नुहोस् त हो, यसरी तपाईँहरूले गर्नु सक्नुहुन्छ। यसरी यहाँ पनि मौरी आएर बसिसकेको छ, तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। अनि प्रायः कतिजना मान्छेले है डराउँछ यस्तो चेपचापतिर राख्नु, किनकि कसैले चोरिदिन्छ भनेर। तर तपाईँले नडराउनुहोस्। अनि हामी यो दिनहरूमा मान्छेहरू धेरै नै सुध्रिसकेको छ, यस्तो हुँदैन। तपाईँ यहाँनिर मौरी आएर यसरी बसिसकेपछि चाहिँ तपाईँहरूले 20 दिनमा, 20 दिनभित्रमा तपाईँले लानु सक्नुहुन्छ। अनि यसरी राख्नुभयो भने चाहिँ हेर्दै त आएको छ एकदमै मौरी। यहाँबाट पनि पलाक पलाक गर्दैछ, यो चाहिँ मौरी आइसकेको मौरी हो। हुन्छ, तपाईँले यसरी यहाँ पनि राख्न सक्नुहुन्छ। यसरी।
तपाईँहरूको पनि घरको छेउछाउ ओडारहरू चेपचाप छ भने तपाईँले यसरी राख्न सक्नुहुन्छ। Okay guides, thanks for watching.